दारको ठेकामा चाहिँ चारमाना रक्सी लाएर चाहिँ चौथोमा चाहिँ राख्नु पर्थ्यो। तर काठमाडौँ चाहिँ यो दारको रुख भन्दा, दारको बोट भन्दाखेरि दार कस्तो हुन्छ बा दार नै हो कि के हो भन्ने त्यसरी हाम्रो बुझाइ हुँदो रहेछ। किनभने गाउँघरमा हामी गयौँ भने दारको रुख चाहिँ बारीको पल्लामा हुन्छ, त्यसको चाहिँ सुन्दरले खोपेर चाहिँ चौथो बनाउँछ। त्यो चौथोभित्र चाहिँ ससुराली जाँदाखेरि कुटुम्ब गर्दाखेरि चाहिँ तिन पानी रक्सी लगेर जाने चलन हुन्छ। त्यो मैले तपाईँहरूलाई जानकारी गराउँदछु। र त्यस्तै यता बेहुलापट्टिबाट चाहिँ चारमाना रक्सी र यो अचार विचार के के राख्नुभएको छ। उतापट्टि चाहिँ बेहुलीको तर्फबाट चारमाना रक्सी र अचार विचार सबै राख्नुभएको छ। तपाईँहरू एक आपसमा बेहुलीपट्टिको ले राखेको यता बेहुलापट्टिको खामसोङ राजाहरूले ग्रहण गर्नु पर्यो र यता बेहुलापट्टिको बाट राखेको लागि पनि म यहाँ एउटा मलाई बोल्नु दिएको एउटा जिम्मेवारीलाई वहन गर्दै तपाईँहरूले आजदेखि चाहिँ सन्धि सम्धिमा क्लियर हुनुभयो। भोलि बाटोमा जताततै भेट्दा पनि तपाईँहरू खुल्ला मनले बोल्नु सक्नुहुन्छ।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
कहाँ छ? कहाँ छ? यता छ होला, यता उता भएर त हो त। होइन, कहाँ छ त? यहाँ छ, यहाँ छ, यहाँ। ल यहाँ रहेछ नानीको। ल यहाँ छ।
कति राम्री हो। वाउ।
काकाजी ठाउँ छोड्नु भएको?
अब होइन, एकछिन छोड्यो।
हो,
नानीले खाइसक्यो?
खाँदैछ।
ल।
कहाँ छ? कहाँ छ? यता छ होला, यता उता भएर त हो त। होइन, कहाँ छ त? यहाँ छ, यहाँ छ, यहाँ। ल यहाँ रहेछ नानीको। ल यहाँ छ।